विराट राजाको दरबार विगत मात्र होइन, आगतको पनि पहिचान। विराटनगर महानगरपालिका 18 स्थित भेडियारी एउटा ऐतिहासिक स्थल हो। पुरातात्विक महत्त्वको संरचना भेटिएको यो ठाउँलाई विराट राजाको दरबार क्षेत्र मान्ने गरिन्छ। कैयौं पटक भएका अध्ययन अनुसन्धानले यो ठाउँको इतिहास र महत्त्व विराटकालीन समयसँग जोडिएको संकेतहरू देखाएको छ। विराट राजाको दरबारको उत्खनन र यसको प्रवर्धन गर्न सङ्घीय र स्थानीय दुवै सरकारले अहिले पनि उत्तिकै जोडबल गरिरहेका छन्। धार्मिक र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण यो क्षेत्र नेपाल भारतका धर्म अनुरागीका लागि सेतु बन्न सक्ने उत्तिकै सम्भावना पनि रहेको छ। नेपालको पुरातत्व विभागले यसको संरक्षणका लागि पहिलो र दोस्रो ईसापूर्वका संरचना नबिग्रिने गरी हालै मात्र संरक्षित गरेको छ। यो कार्यमा विराटनगर महानगरपालिकाले काम गरेको छ। विभागले यसको व्यापक अध्ययन हुनुपर्ने भन्दै विराटकालीन इतिहासबारे अझ अनुसन्धान हुनुपर्नेमा जोड दिएको छ। यहाँका पुराना संरचनालाई सुर्की र बालुवाले नयाँ इँटा जडान गरी संरक्षण गरिएको छ। विराटनगर महानगरपालिकाले विराटकालीन क्षेत्रको संरक्षणको गुरु योजना नै बनाइसकेको छ। तर पुरातत्वको अध्ययनले करिब 2000 वर्ष पुराना भग्नावशेषहरू आउने पुस्ताका लागि पनि संरक्षित हुनुपर्नेमा जोड दिएको छ।
अहिले हामीले यसको चाहिँ उत्खननको क्रममा हामीले प्राप्त गरेको त्यो सेम्पलहरू हुन्छ नि, डेटिङ सेम्पलहरू, त्यो विभिन्न खालका सेम्पलहरू हामीले कलेक्सन गरेको हुन्छ र त्यो कलेक्सन गरेको सेम्पलहरू अनि हामीले चाहिँ यो C14 dating गर्नको लागि हामीले चाहिँ बाहिर विदेशमा त्यसको पठाएका छौँ। त्यसको रिजल्ट आइपुगेको छैन र टाइपोलोजी डेटिङ गरेर जुन इँटाहरू प्राप्त भएको छ र अरू सामग्रीहरू प्राप्त भएको आधारमा चाहिँ यसलाई शुङ्ग कुषाण कालको र करिब आजभन्दा करिब चाहिँ 2200 वर्ष पुरानो भनेर हामीले अहिलेसम्म मानेका छौँ। र त्यो चाहिँ वैज्ञानिक जुन तिथि छ C14 डेटिङको रिजल्ट आएपछि यसको ठ्याक्कै डेट यति भनेर चाहिँ त्यो भन्न सकिन्छ। अहिले आफूहरू चाहिँ अरू अरू आधारले हामीले चाहिँ डेटिङ गरिरहेछौँ।
भेडियारीको सम्बन्धन महाभारत कालको कथासँग जोडिन्छ। पुरानो इतिहासले विराट राजाको मत्स्य देशबारे व्याख्या गरेको छ। विक्रम सम्वत 2027 र 2078 सालमा भेडियारीमा उत्खनन भएको थियो। त्यसबेला यहाँ ईसाको पहिलो र दोस्रो शताब्दीका दुर्लभ संरचनाहरू फेला परेका थिए। पाण्डवहरू गुप्तवास बस्दा यही शरण लिएको जनविश्वास छ। पुरातात्विक अध्ययनले दरबार क्षेत्रमा अवस्थित पुरातात्विक मन्दिरको गर्भगृह भएको पुष्टि गरेको छ। बाँकी संरचना भारततर्फको सिमानामा पर्ने भएकाले थप उत्खनन रोकिएको छ।
हामीले चाहिँ 2027देखि यो जुन माउन्ड स्वरूपको अग्लो ढिस्को छ, यो भित्र के चाहिँ संरचना हुन सक्छ भनेर यसको अनुसन्धानको कार्य चाहिँ 2027देखि सुरु गरेर अनि 2079 सालमा यसको उत्खनन कार्य हामी सम्पन्न गरिसकेपछि यो एउटा अन्डाकार गर्भगृह बिचमा रहेर अनि त्यो स्वरूपमा रहेको 46 फिट बाई 45 फिट यसको लम्बाइ चौडाइ भएको करिब चाहिँ 7 फिट उचाइ रहेको एउटा मन्दिरको गर्भगृह मन्दिरको संरचना फेला पारेको।
महाभारतको अज्ञातवासका क्रममा पाण्डवहरूले आफ्नो वास्तविक परिचय लुकाएर विराट राजाको दरबारमा विभिन्न जिम्मेवारी सम्हालेका थिए। ज्येष्ठ पाण्डव युधिष्ठिरले कङ्क नामधारी ब्राह्मणको रूप धारण गरी राजसभामा द्रुत खेल सञ्चालन गर्ने तथा सभासदको भूमिका निर्वाह गरेका थिए। भीमसेनले वल्लभ नाम लिएर राजभान्सामा भान्सेको जिम्मेवारी सम्हाले। द्रौपदीले पनि आफ्नो परिचय लुकाउँदै रानी सुदेष्णाकी सौरन्ध्री सेविका बनेर केश सजावट तथा सौन्दर्य सम्बन्धी कार्यको जिम्मेवारी सम्हालेकी थिइन्। अर्जुनले अज्ञातवासका क्रममा बृहन्नला नाम अपनाएका थिए।
बृहन्नलाको अर्थ श्रेष्ठ वा महान व्यक्ति भन्ने हुन्छ। उनले नृत्य तथा सङ्गीत शिक्षकको रूपमा दरबारमा सेवा गरेका थिए। उनले राजकुमारीहरूलाई नृत्य तथा सङ्गीत शिक्षा दिने काम गरे। नकुलले आफ्नो नाम ग्रन्थिक बनाएका थिए। उनको अर्थ आयुर्वेद तथा वैदिक ग्रन्थको जानकार वा वैद्य भन्ने हुन्छ। नकुल अश्वनी कुमारका पुत्र मानिन्छन्, जो देवताका वैद्यका रूपमा परिचित छन्। त्यसैले यो नाम पनि उनको ज्ञान र वंशसँग मेल खाने थियो। उनले ग्रन्थिक नामबाट अश्वशालाको प्रमुख भई घोडाहरूको हेरचाह तथा व्यवस्थापनको जिम्मेवारी लिए। सहदेवले तन्तीपाल नाम प्रयोग गरेका थिए। यसको सामान्य अर्थ पशुहरूलाई बाँध्न प्रयोग गरिने डोरी तथा त्यसको संरक्षण गर्ने व्यक्ति भन्ने बुझिन्छ। अज्ञातवासका बेला सहदेव गाईवस्तुको हेरचाह र व्यवस्थापनको जिम्मेवारीमा रहेकाले उनको नाम पनि कार्य अनुसार नै राखिएको थियो। पाण्डवहरूले यसरी एक वर्षको अज्ञातवास अत्यन्त सफलतापूर्वक बिताए। यद्यपि विराट राजाका साला कीचकले द्रौपदीमाथि दुर्व्यवहार गर्न खोजेपछि स्थिति जटिल बनेको थियो। द्रौपदीको अपमान सहन नसकेका भीमसेनले चतुर योजना बनाएर कीचकलाई वध गरेका थिए। महाभारतको विराट पर्वमा यो प्रसङ्ग विशेष महत्त्वका साथ वर्णन गरिएको छ। अज्ञातवासको यो अवधि पाण्डवहरूको धैर्य, बुद्धिमत्ता, संयम र परिस्थिति अनुसार आफूलाई रूपान्तरण गर्ने क्षमताको उत्कृष्ट उदाहरण मानिन्छ। यसरी अज्ञातवासका क्रममा पाण्डवहरूले अपनाएका नामहरू केवल छद्म परिचय मात्र नभई उनीहरूको व्यक्तित्व, सिप र जिम्मेवारीसँग समेत गहिरो सम्बन्ध राख्ने खालका थिए। विराटनगरको दरबार क्षेत्र नजिकै रहेको मन्टा पोखरी त्यसबेला पाण्डवसहित विराट दरबार सम्बद्ध उच्च पदस्थहरूले स्नान गर्ने पोखरीको रूपमा समेत प्रख्यात छ। यो पोखरीको संरक्षण गर्ने र नयाँ स्वरूप दिने कार्य विराटनगर महानगरपालिकाबाट सम्पन्न समेत भइसकेको छ। त्यहाँ बाँध बाँध्नेदेखि नयाँ स्वरूप दिएर पनि संरक्षण गरिएको छ। यसबाहेक मन्टा पोखरी क्षेत्रमै पनि पूजा अर्चना हुने गर्दछ। नजिकैको मन्दिरमा विशेष गरी तीजका बेला महिला श्रद्धालुहरू पुग्छन्। त्यहाँ हरेक वर्ष मेला नै लाग्ने गर्दछ। पाण्डवहरूले अज्ञातवास बिताएको स्थानप्रति अहिले पनि उत्तिकै श्रद्धा र भक्तिभाव रहेको पाइन्छ। विराट राजाको दरबार क्षेत्रको विकासलाई अझ गति दिएर धार्मिक पर्यटनलाई बढावा दिनुपर्ने स्थानीयहरूको माग छ।
दुई तीन चोटि यसको संरक्षणको लागि पुरातत्व विभागको मान्छेहरू आइसक्नुभएको छ। यो गरेर यस्तो सफा सुथरा गरेर सुर्ती चुनाको त सुरुमा प्रयोग गरेको छैन, तर यस्तो साफसुथरा गरेर जानुभएको। तर यसको मेन छ कि यसको घेराबेरा गर्न संरक्षित गरेर, किन भनेर कि बाहिरको मान्छेहरू पर्यटकहरू विभिन्न देशको आउँछ, जुन पर्यटक हेर्नको लागि यसमा माथि चढेर यो गर्छ, टुटफुट हुन्छ, यसमा विभिन्न प्रकारको जोखिम हुन्छ। त्यही कारणले यसको घेराबेरा स्थानीय सरकारको माध्यमबाट म भन्न चाहन्छु, विराटनगर महानगरपालिकाबाट यो क्षेत्र अलिक घेराबेरा गरिदियो भने झन् राम्रो हुन्छ। यहाँ थुप्रै किसिमको आवश्यकता छ। आवश्यकता भनेर यहाँ हाम्रो बस्न उठ्नका लागि बाहिरको मान्छे आएर बस्नको लागि चबुतराहरू बनाउनु पर्ने हो। अरू अरू एउटा पर्यटकीय हिसाबले, सौन्दर्यीकरणको हिसाबले, जस्तो हाम्रो ठाउँमा विराट राजाको धरोहर पोखरी जुन छ, यसमा जस्तो पर्यटकहरू आउँछ, नाउहरूको व्यवस्था कसरी यता आएर अलि रमणीय गर्न सक्छ, घुमफिर गर्न सकिन्छ, त्यो हिसाबले एउटा होटलहरूको एउटा साधारण म्यानेजमेन्टहरू गरिदिनु पर्यो। त्यो हिसाबले बाहिरको मान्छे आयो भनेर उसले सुविधाजनक पूर्ण बनाइदिनु पर्यो, त्यही म भन्न चाहन्छु।
यी जुन ठाउँ हामीहरू अहिले उभिरहेको छु त्यहाँ राजा विराटको मन्दिर थियो। उत्तराको, उत्तरा राजा विराटको पुत्री उत्तरा यहाँ पूजा गर्न आउँदै थियो, त्यसैको यहाँ मन्दिर थियो, मात्र उत्तरा यहाँ पूजा गर्दै थियो। जुन ठाउँमा पाँचौँ पाण्डव यहाँ आएको थियो, त्यो यहाँ आएर नृत्य सिकाउँदै थियो। त्यो उत्तराले अर्जुन जुन थियो त्यो उत्तराले यहाँ उत्तराको यहाँ नृत्य सिकाउँदै आउँदै थियो। त्यो माटोमा नि हल चलाउँदाखेरि इँटा निस्किँदै थियो। अब इँटा निस्कँदै थियो त सबैजना बिछे बिछेर आफ्नो आफ्नो घर लग्दै थियो। त्यो इँटा माटो खदाउँखेरि त्यो तल त्यो कोइला पनि निस्केको थियो। मेरो उहाँ खोदाइ गरेको थियो, त्यो धेरै अलिकति खोदाइ गरेको नि तलबाट। त्यहाँ पनि के निस्केको थियो कि चाहिँ एउटा बसाको माटीको बसा निस्केको थियो, जुन कि चाहिँ प्रत्यक्ष विभागको मान्छेहरू खोदाइ गरेको थियो। त्यो काठमाडौँ लिएर गएको थियो त्यसको। अब हामीहरू के थाहा, कहाँ कहाँको इन्जिनियर पनि आएको छ, त्यो पनि भनेको छ, अब के छ थाहै छैन। यो गाछीले मात्रै भन्नु नि, अहिले पनि काटेर जस्तो लाग्छ, मासु मान्छेको मासु जस्तो रक्त जस्तो निस्किरहेको छ। अब यसमा पनि कहाँ कहाँका मान्छे आएर पहिचान गर्न पाएन यसको। अमेरिका तकको मान्छे हामीहरूको थाहा छ कि जे बुवाहरू भनिरहेको थियो, कहाँ कहाँको इन्जिनियर पनि आयो यो गाछीको चेक गर्ने, के को गाछी हो थाहै पाएन। यसको नाम के राखिदिएको छ, अनचिनको गाछी। यसको चिन्है छैन, त्यसै कारणले यसको नाम अनचिनको राख्यो।
अहिलेदेखि यो छ नि राजा विराटको ठाउँ, त्यो विचित्र के राम्रो छैन, राम्रोसित रहनु पर्यो कि त्यो स्वर्ग जस्तो के भन्छ कि त्यो मट्टीका काम गर्नु पर्यो, त्यो नालाको काम गर्नु पर्यो। इँटा उटाको काम भयो भने त्यो के एउटा मात्रै ढुम्सा भयो भने चाहिँ कहाँ कहाँ हुन्छ, के देख्नुहुन्छ ढुम्सा मात्रै देख्ने? त्यो उहाँ मन्दिर पनि बनाउनु पर्छ राम्रोसित। यो पोखरी जे छ नि, पोखरीको पनि रानी जस्तो महल जस्तो लौ जस्तो त्यही सामान बनाउनु पर्यो, त्यसले हेर्नु पर्यो। पालिकाले उहाँ पैसा हालेपछि त्यो विकास गर्नु पर्यो, त्यहाँ उत्थान गर्नु पर्यो, यसको चाहिँ संरक्षण गर्नु पर्यो। यो इँटाको सोना पनि भेट्दै थियो, त्यो के भन्छ कि त्यो तलवार पनि भेटेको छ, मुङ्गा पनि भेटेको छ, जलाउने वाला केस छ नि, केस पनि जल्दैन, त्यो पनि सबै त्यो सामान त्यही छ।
यी सरकारको यति लगानी लाग्दाखेरि कम्तीमा एक गार्ड हुँदाखेरि यसको समुचित व्यवस्था कम्ती हेराउनुको लागि गार्डको व्यवस्था चाहियो। साथै त्यहाँ मन्दिर पूजा सुजा हुन्छ, यसको व्यवस्था पनि उहाँको कसरी के गर्ने साह्रै व्यवस्था नियमबद्ध गराउनु, अब सौन्दर्यकरण गराउनु पर्छ। त्यस्तै मेरो 10-12 बुँदा फेरि म माग छ। यसको विधिवतमा हाम्रो विराटनगर विकास कसरी हो, सौन्दर्यकरण कसरी होस्, यसको विकासमा मान्छे आकर्षित कसरी हो, यस्तै बनाउनु पर्छ। जस्तै यहाँ राजा विराटको राजा रानीको कम्ती एउटा मूर्ति ढङ्गसे बनाउनु पर्छ। अब यसको छोराको यी छोरीको विवाह, उत्तराको विवाह अभिमन्युसँग यसको पनि विवाह घर मण्डप बनाउनु पर्छ। अरू उहाँ सरके पाण्डवको पाण्डव पाँचौँ पाण्डव जो उहाँ आएको लुकेको थियो, पाँचौँ पाण्डवको उहाँ विधिवत उसको पनि राख्नुहुन्छ। भगवान् बलराम कृष्ण भगवानको पनि रूप राख्नुपर्छ। यो सजाएर कम्तीमा जस्तै आज हाम्रो इतिहासमा जनकपुर छ, यस्तै जनकपुर जस्तै यसको बनाउँदाखेरि हामी त विश्व मात्रै नेपालको चिनारी हुँदैन, आज हामी विश्वको सम्पदामा सूचीमा जाउँछौँ।
भारतमै रहेका धेरै धार्मिक तथा ऐतिहासिक स्थलहरूमा त्यहाँको सरकारले उच्च महत्त्व दिएर गरेको संरक्षणका कारण विश्वभरका हिन्दूहरू श्रद्धाले ओतप्रोत हुँदै ती स्थानसम्म पुग्ने गर्दछन्। विराटनगरको विराट राजा दरबार क्षेत्रलाई समेत पुरातन र आधुनिकताको सङ्गम स्थल बनाउने प्रशस्तै सम्भावनाहरू रहेको छ। यसमा स्थानीय र सङ्घीय सरकारले समेत काम गरिरहेको छ। पछिल्लो संरक्षणमा संलग्न लुम्बिनी विकास कोषका वरिष्ठ पुरातत्व अधिकृत एवं पुरातत्वविद हिमाल कुमार उप्रेतीका अनुसार 2027 सालमा वरिष्ठ पुरातत्वविद तारानन्द मिश्रको नेतृत्वमा भएको उत्खनन प्रतिवेदनले यहाँ गर्भगृह सहितको मन्दिर रहेको देखाएको थियो। त्यस यता पनि विराट राजाको दरबार क्षेत्रमा कैयौं पटक उत्खनन र अध्ययन भएको छ। 2027 सालमा वरिष्ठ पुरातत्वविद तारानन्द मिश्रले गर्नुभएको उत्खनन प्रतिवेदन अनुसार यहाँ मन्दिरको गर्भगृह रहेको छ र यो दुई चरणमा निर्माण भएको देखिएको छ।
पहिलो चरणमा शुंगकाल दोस्रो शताब्दी ईसापूर्व र दोस्रो चरणमा कुषाणकाल पहिलो शताब्दी ईस्वी सम्वतमा यी संरचना बनेका थिए। दरबार दाबी गरिएको क्षेत्रको सतहमा देखिएका इँटाहरू कुषाणकालीन हुन्। 2078 सालको जियोफिजिकल सर्वेले यहाँ 46 फिट लम्बाइ र 45 फिट चौडाइ भएको विशाल संरचनाको जग रहेको देखिन्छ। जमिनमुनि दबिएका पर्खालहरू बाहिर देखिँदा मौसमको प्रभावले बिग्रने डर भएकोले संरचना जस्तो अवस्थामा भेटिएको थियो, त्यही अवस्थामा सुरक्षित राखिएको पुरातत्व विभागले जनाएको छ।
गत वर्षको उत्खननमा यसलाई ब्याकफिल प्लास्टिकहरू राखेर यसलाई चाहिँ पुरेर यसको संरक्षण गरेका थियौँ भने अब हामीले यसलाई चाहिँ त्यो बेला अस्थायी रूपमा छोपिएको थियो। अब यसलाई स्थायी रूपमै संरक्षण गर्ने सन्दर्भमा चाहिँ अहिले हामी यहाँ आएका छौँ र त्यही स्थायी रूपमै संरक्षण गर्ने योजना अनुसारका तयारीहरू यहाँ चलिराखेका छन्। अहिले हामीले यसमा खास यसलाई ब्याकफिल निकालेर सरसफाइको कामहरू यो गरिरहेछौँ। अब उतापट्टि जुन इँटाहरू यो संरचनामा प्राप्त भएका विभिन्न साइजका इँटाहरूकै साइजको इँटाहरू हामीले अर्डर गरेर यो ठाउँमा गत वर्ष ल्याएर राखेका थियौँ र त्यो इँटाहरू चाहिँ सरसफाइको कामहरू अहिले चलिराखेको छ। अब त्यो इँटा सरसफाइ भइसकेपछि हामीले जुन साइजको इँटा छ त्यो साइजको इँटामाथि नयाँ अहिले हामीले निर्माण गरेको इँटाहरू चाहिँ त्यही साइजको र जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा राखेर यसलाई चाहिँ कन्जर्भेसन गर्दै लाने हो। त्योभन्दा तल हामीले जुन यो इँटा छ, यो इँटाभन्दा माथिपट्टि अनि जियो टेक्सटाइल भन्ने एक प्रकारको कपडा हुन्छ, त्यो माटोमा पर्दाखेरि पनि नकुहिने, त्यसलाई सुरुमा राखेर त्यो माथि अब हामीले भनेको अहिले हामीले संरक्षणको काम अगाडि बढाउँछौँ ताकि त्यो पछिको पुस्ताले पनि यो सम्बन्धको क्रियाकलापमा यहाँका अहिलेको पछिका मान्छेहरूले हस्तक्षेप गरेका रहेछन् अनि त्योभन्दा तलको चिजहरू चाहिँ यो पुरानो नै रहेछ, त्योभन्दा तल चलाएका रहेनछन् भन्ने पनि एउटा चाहिँ सूचना हामीले त्यो कन्जर्भेसन गर्दाखेरि गर्दै गर्दा छोडिरहेको हुन्छ।
विभागले जियो टेक्सटाइल नसर्ने कपडा बिछ्याएर माथिबाट इँटाले छोपिदिएको छ। यसबाट भविष्यमा फेरि अध्ययन गर्दा पुरानो भाग कुन हो भनेर पहिचान गर्न सजिलो हुनेछ। संरक्षण कार्यमा सिमेन्ट प्रयोग नगरी प्राचीन शैलीकै सुर्खी, इँटाको धुलो, चुना र बालुवाको मिश्रण प्रयोग गरिएको छ। यहाँ प्रयोग गरिएका इँटाहरू आधुनिक इँटाभन्दा ठूला 32 देखि 40 सेन्टिमिटर लम्बाइका छन्, जसलाई काठमाडौँबाट मगाइएको थियो। यो संरक्षणबाट भेडियारी क्षेत्र खुला सङ्ग्रहालयका रूपमा विकास हुने विश्वास गरिएको छ। यसबाट अवलोकनकर्ताले 2000 वर्ष पुरानो इतिहासलाई प्रत्यक्ष देख्न पाउनेछन्। विराट राजाको दरबार क्षेत्रलाई आधुनिकतासँगै जोड्दै विराटनगर महानगरपालिकाले मास्टर प्लान सहित धार्मिक पर्यटन प्रवर्धन गर्ने योजना बनाएको छ। अहिले के गर्दैछ त महानगर?
चाहिँ त्यहाँको भग्नावशेष जुन छ त्यसलाई चाहिँ हामीले संरक्षण गर्ने, त्यसलाई घेराबेरा गर्ने, त्यसलाई चाहिँ पेन्ट गरेर त्यसलाई चाहिँ जीर्णोद्धार गर्ने कार्य चाहिँ हामी महानगरपालिकाले संरक्षण गर्ने कार्य चाहिँ गरिरहेका छौँ। त्यसबाहेक अन्य रूपमा चाहिँ त्यसैको अगाडिपट्टि तपाईँले हेर्नु भने एउटा पोखरी पनि छ, जुन चाहिँ हामीले अव्यवस्थित थियो त्यसलाई चाहिँ व्यवस्थित तरिकाले फेन्सिङ गरेर त्यसमा चाहिँ श्रद्धालु आएर पूजाआजा गर्न सक्ने खालको अथवा छैटको सिजनमा चाहिँ श्रद्धालुहरू आउने गर्नुहुन्छ, त्यो श्रद्धालुहरूको लागि चाहिँ उपयुक्त ठाउँ चाहिँ हामीले बनाएका छौँ। र एउटा रूपमा चाहिँ त्यसलाई हेर्नु भने तपाईँले त्यसको परपट्टि देख्नु भने नेपाली सेनाले चाहिँ हामीलाई सहयोग गरेर एउटा म्युजियमको रूपमा चाहिँ एउटा सानो एउटा एक कोठे भवन चाहिँ स्थापित गर्नुभएको छ। त्यसमा चाहिँ पुरातत्व सामानहरू जुन चाहिँ त्यहाँनिर रहलपहलहरू थियो त्यो चाहिँ त्यही म्युजियमभित्र चाहिँ हामीले राखेका छौँ। तर पनि त्यतिले पनि पर्याप्त हुँदैन जस्तो लाग्दछ। हामीले चाहिँ पुरातत्व विभागसँग समन्वय गरेर यसमा चाहिँ यसलाई व्यवस्थित गर्न चाहिँ हामी के के गर्न सक्छौँ त्यो चाहिँ हामीले पहल गरिरहेको छौँ। पुरातत्व विभागले पनि त्यसमा चाहिँ अलिकति हामीलाई सहयोग गरिरहेको छ। जस्तो चाहिँ त्यहाँ भएका इँटाहरू जुन पुराना इँटाहरू जुन चाहिँ भग्नावशेषको रूपमा चाहिँ भेटेको थियो, त्यही अनुसारको चाहिँ के भन्दा इँटाको सेप र साइज अनुसारको काठमाडौँबाट ल्याएर चाहिँ त्यहाँनिर त्यो पुरानो इँटाहरूलाई पनि संरक्षण हुने गरी कार्य चाहिँ गरिरहेको छ अहिले पनि।
यो राजा विराट दरबार विराटनगर महानगरपालिका 18 नम्बर वडा अन्तर्गत भेरियारी टोलमा लगभग यो 5000 वर्ष पुरानो महाभारतकालीन के अहिले पुरानो संरचनाहरू छन्। त्यहाँ हामीले वडा स्तरबाट उनी संरक्षण गरिरहेछौँ। साथसाथै नगरपालिकाबाट योजना पनि परेछ, 2 वर्ष अगाडि नै 1 करोडको योजना परेछ। अनि यस गत वर्ष पनि त्यसलाई सरसफाइ सँगसँगै रङरोगन भयो।
र त्यस्तै नेपाली सेनाबाट पनि एउटा सङ्ग्रहालयको भवन पनि बनाइयो। र प्रदेश र केन्द्रको कुरा गर्नुहुन्छ भने राजा विराटमा के खास त्यस्तो पहल भएको छैन। यसलाई विकास मात्रै नगरेर प्रचार प्रसारको पनि अभाव छ। सँगसँगै सङ्घीय सरकारबाट यो हुने काम हो। सङ्घ सरकारको चासो यहाँ न्यून देखेको छ। आजसम्म त्यहाँ भन्नुहुन्छ योजना पनि सङ्घ सरकारबाट कुनै आएको छैन, त्यस्तो पहल पनि भएको छैन। बारम्बार गुहार्दा पनि मन्त्रालयबाट हुन्छ हुन्छ, हामी प्रयास गरिरहेछौँ, यो वर्ष होइन आउने वर्ष हुन्छ। र यसलाई विकासको क्रममा भन्नुहुन्छ भने देश विदेशकोबाट अहिले पनि लगभग दिनौँ 10-20 जना डेली छिमेकी राष्ट्र हाम्रो भारतबाट सँगसँगै विदेशीहरू पनि हाम्रो विराटनगर आइपुगेको मान्छेहरू विदेशबाट पनि दिनमा दुईवटा चारवटा पर्यटकहरू आउने गरेछ। तर त्यस्तो ठाउँ र त्यहाँ व्यवस्थित भएको छैन, त्यो अनुसार संरचनाहरू बनेको छैन। हाम्रो पुरानो महाभारतकालीनमा त्यस्तो संरचनाहरू थियो, त्यो अनुसारले त्यसलाई उत्खनन गरेर सँगसँगै त्यसको संरचनाहरू मठ मन्दिरहरूको निर्माण भएपछि र यो सानो रूपले सानो कामले यो कुराले सफलता हुँदैन। जस्तो हाम्रो नेपाल नै विश्वलाई चिनाउने लुम्बिनी भयो, काठमाडौँकै पशुपतिनाथ भयो, जनकपुर भयो, जानकी मन्दिर, सँगसँगै त्यही आकारमा त्यही संरचनामा त्यही अनुसार लगानी भएपछि यो ठाउँले विराटनगरले मात्रै होइन पुरो नेपाललाई नै विश्वभर चिनाउने काम गरिन्छन्। र यसले यहाँको स्थानीयलाई मात्र होइन देशलाई पनि विकासको बाटोमा धकेल्न सकिन्छ, विकासमा केही टेवा पुर्छ भन्ने मलाई विश्वास र आशा छ भन्ने भन्न चाहन्छु।
घाम पानी र मानवीय गतिविधिका कारण जीर्ण बनेका पुराना संरचनालाई थप क्षति हुन नदिन पुरातत्व विभागले आधुनिक प्रविधि प्रयोग गरी नयाँ इँटा लगाइएको जनाएको छ। बैराट वा प्राचीन विराटनगर मत्स्य देशको राजधानी राजा विराटद्वारा स्थापना गरिएको मानिन्छ। यही राज्यमा पाँच पाण्डवहरूले आफ्नो वनवासको 13औं वर्ष भेष बदलेर बिताएका थिए। विराटनगरमा अवस्थित यो स्थान अहिलेसम्म सबैभन्दा बढी चिनिएको मानिन्छ। यसलाई मत्स्य देशको राजधानी पनि मानिन्छ। यही ठाउँको नामबाट विराट हुँदै विराटनगर नाम रहन गएको जनश्रुति पनि रहिआएको छ। प्राचीन भग्नावशेष, ऐतिहासिक वस्तुहरू र मन्टा पोखरी यसका जीवित प्रमाणहरू हुन्। विगतदेखि नै सर्वसाधारणहरूले समेत संरक्षण गरेर राखेका छन्। यसबारे अध्ययन समेत भएका छन्। अर्को क्षेत्र ओडिसा राज्यको चौद्वार र किचिङ चौद्वार क्षेत्र हो, जुन कटक जिल्लामा विराटगढी दुर्गाका भग्नावशेषको रूपमा परिचित छ, जसलाई अर्को सम्भावित राजधानी स्थल मानिन्छ। जनश्रुति अनुसार यस क्षेत्रलाई मत्स्य देश भनिन्छ र कीचक राजा विराटको सालोसँग यो क्षेत्र सम्बन्धित छ। यद्यपि झापाको पृथ्वीनगरमा समेत कीचक वध रहेको विश्वास गरिन्छ। राजस्थानको बहाज गाउँ डिग क्षेत्रमा सन् 2025मा भारतीय पुरातत्व सर्वेक्षण एएसआईले गरेको उत्खननमा करिब 4500 वर्ष पुराना मूर्तिहरू, हतियार र विभिन्न जीर्ण संरचना फेला परेका थिए। तीमध्ये केहीलाई महाभारतकालीन इतिहाससँग सम्बन्धित रहेको मानिएको छ, जबकि नेपालको विराटनगरमा भेटिएको संरचनाको इतिहास 2000 वर्ष पुरानो भएको पुष्टि भएको छ। बौद्धकालीन समयसम्म अगाडिका यी संरचना भारतकालीन थिए वा थिएनन् भन्ने थप अध्ययनले देखाउने नै छ। विराट दरबार क्षेत्रको संरक्षणमा विराटनगर महानगरपालिकाले विगतदेखि नै थुप्रै काम गर्दै आएको छ। यो क्षेत्रको मास्टर प्लान बनाउनेदेखि संरक्षणमा समेत निकै प्रगति भएको देखिन्छ। पछिल्लो पटक मन्टा पोखरीमा गरिएको संरक्षणले मात्र यो क्षेत्रमा पर्यटन र धार्मिक पर्यटनको चहल पहल हुन सुरु भइसकेको छ। महानगरले गरेका पछिल्लो कार्यबाट पर्यटनमा कस्तो प्रभाव परेको छ त?
यसमा चाहिँ तिनै तहको सरकारको चाहिँ ध्यान जान एकदमै जरुरी छ। यसलाई चाहिँ के भन्छ टुरिज्मको रूपमा अथवा चाहिँ पर्यटनको रूपमा चाहिँ स्थापित गर्नको लागि पनि महानगरपालिका आफैमा चाहिँ सक्षम नभएको कारणले गर्दाखेरि महानगरपालिका मात्र होइन, स्थानीय सरकार मात्र होइन कि यसमा चाहिँ भएका आसपासका जति पनि स्थानीय सरकारहरू छन् उहाँहरू पनि सँगै प्रदेश सरकार र सङ्घीय सरकारले पनि चासो देखाएर सबै मिलेर चाहिँ यसको प्रवर्धन गर्न सक्यो भने मलाई लाग्छ यो एउटा चाहिँ पर्यटकीय स्थलको रूपमा चाहिँ धार्मिक पर्यटकीय स्थल अथवा चाहिँ यसलाई चाहिँ के भन्छ मनोरञ्जनको पर्यटकीय स्थलको रूपमा चाहिँ हामीले यसलाई विकसित गर्न सक्थ्यौँ जस्तो लाग्छ।
विराटनगरको ऐतिहासिकतालाई कायम गराउने हो भने विराट दरबार क्षेत्रलाई अलग गर्नै सकिँदैन।
खास गरी यहाँ धार्मिक पर्यटनको विकासले नेपाल र भारतका धार्मिक पर्यटकलाई आकर्षित गर्नेमा कुनै दुविधा छैन। जनस्तरबाट समेत यसको प्रचारमा प्रयास हुनुपर्ने देखिन्छ। विराटनगर महानगरपालिकाको आन्तरिक आयमा समेत सकारात्मक प्रभाव पार्ने गरी यो क्षेत्रको सांस्कृतिक, धार्मिक र पुरातात्विक पक्षलाई जोड्दै पर्यटकका लागि आधुनिक सुविधा सहितका संरचना निर्माण समेत महत्त्वपूर्ण हुन सक्छ। विराटकालीन धार्मिक सर्किट निर्माण गर्ने सरकारको योजनाबीच विराट दरबार क्षेत्रलाई त्यसमा जोड्न सकियो भने यसले धार्मिक पर्यटनको सम्भावना र विकासमा ठूलो टेवा पुग्ने देखिन्छ।